महोत्तरीको बर्दिवास नगरपालिकाले पालिका भित्रका सडक कालोपत्रे र ढलान गर्न थालेपछि स्थानीयवासी हर्षित भएका छन्। वर्षौंदेखि जीर्ण सडकका कारण हिलो र धुलोका कारण समस्या भोग्दै आएका स्थानीयवासी सडक पक्की भएसँगै हर्षित भएका छन्।
बर्दिवास नगरपालिकाका अधिकांश ओडालाई जोड्ने सडक नगरपालिकाले कालोपत्रे गरिदिएपछि स्थानीयवासीलाई बर्दिवास बजारसम्म पुग्न सहज मात्रै भएको छैन, हिलो र धुलोबाट खेप्दै आएको शास्ति पनि अन्त्य भएको छ। नगरपालिकाभित्रका 25 किलोमिटर कच्ची सडक चालु आर्थिक वर्षमै कालोपत्रे गरिएको नगरपालिकाले जनाएको छ। नगरपालिकाले खैरमारा, पाटु, टुटेश्वर, गडन्ता, माईस्थान, किसाननगर, बिजलपुरा लगायत प्रत्येक ओडाका अधिकांश बस्तीमा सडक, शिक्षा, स्वास्थ्य, खानेपानी, भौतिक पूर्वाधार विकास तथा यातायात सुधारको क्षेत्रमा पहुँच विस्तार गरेपछि नगरवासीका दुःख र पीडामा मलहम लागेको छ।
र हामीले लगभग 25 किलोमिटर यो गएको आवासम्म हामीले गरिसकेका छौँ। यसपालि कति हुन्छ थप हुन्छ, फेरि 7 किलोमिटर, 8 किलोमिटर, 10 किलोमिटर कति हुन्छ त्यो थप हुन्छ। र गत यो 2 वर्षको पहिला हाम्रो कार्यकालमा चाहिँ हामीले 25 किलोमिटर यो कालो पत्रे पिच गरिसकेका छौँ। ढलानहरूको चाहिँ हामीले वडा सिलिङ बजेट बढी भएकोले दिएको छौँ र हाम्रो बर्दिवास नगरपालिकाले पनि केही बजेटबाट ढलाउनु भएको छ। तर यो वडा सिलिङको बजेट र नगरपालिकाको सिङ्गो डाटाहरू चाहिँ नगरपालिका हामीले त्यो उसमा राखेका छौँ। वाट्सएपबाट हेर्नुपर्ने छ तपाईँहरू त्यो चाहिँ।
स्थानीय सरकार, प्रदेश र सङ्घ सरकारबाट बजेट भित्रिन थालेपछि नगर विकासको ढोका खुलेको हो। बर्दिवास नगरका सबै बस्तीमा सडकको पहुँच विस्तार हुनुका साथै गाउँका सडक समेत कालोपत्रे गरिन थालेपछि कच्ची सडकमा आवत जावत गर्दै आएका सर्वसाधारण उत्साहित भएका छन्।
दिल्ली इन्डियादेखि पनि मान्छे आउँथे योभन्दा पहिले। अहिले सडक बनिकन धेरै मान्छे आउनु थालेको छ, परिवर्तन पनि भइरहेछ, राम्रो बिक्रीबट्टा पनि भएको छ, मातालाई पनि धेरै राम्रो छ, आउजाउ धेरै भइरहेछ, परिवर्तन भइरहेछ। पहिले यस्तो थिएन, अहिले धेरै बढेको छ। त्यति।
धुलो धुवाँ उड्दैन, धुलो मतलब धुवाँ होइन, धुलो उड्न पाएन। हजुरको अब जस्तो गिटीमा हिँड्न पर्थ्यो, अब पिचिङमा हिँडिरहेछौँ हामी, तर हामीले भने जस्तो त्यति सन्तुष्टि टाइपको चाहिँ भएन भन्न।
सडक विस्तार र कालोपत्रे हुनुअघि सवारी साधन त्यति नचल्ने भएका कारण गाउँमा उत्पादन भएका काउली, भन्टा, मुला लगायतका तरकारी बाली सहज रूपमा बजारसम्म पुर्याउन तथा स्थानीयवासीलाई व्यापार व्यवसाय गर्न समस्या हुने गरेको थियो। तर अहिले सडकमा थुप्रै सङ्ख्यामा अटो रिक्सासहित सवारी साधनहरू चल्न थालेपछि व्यापार व्यवसायका साथै उत्पादित बाली बजार पुर्याउन स्थानीयलाई सहज भएको छ।
उपचार गराउनको लागि लानलाई सजिलो भएको छ। सडक निर्माण भएपछि त गाडीहरूको सुविधा भएको छ, एम्बुलेन्स आउनलाई टाइममा आइपुग्छ। अब पहिलाको जस्तो गाह्रो भएन।
बर्दिवासका 14वटै वडाका सडकलाई धुलो र हिलोमुक्त बनाउने लक्ष्य लिएको नगरपालिकाले कालोपत्रे सडक निर्माणलाई सहरी र ग्रामीण क्षेत्रमा सन्तुलित रूपमा अघि बढाएको छ। नगरपालिका क्षेत्रभित्रका करिब 25 किलोमिटर सडक कालोपत्रे भइसकेका छन् भने बाँकी सडकमा समेत धमाधम कालोपत्रे गर्ने कार्य भइरहेको छ। महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट।